प्रेमिका बनाउन चाहेको उनी आफ्नै हाकिम परेपछि। एक दिन मेरो फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्ट आयो। मैले 3-4 महिनासम्म एक्सेप्ट गरिनँ, रिक्वेस्ट क्यान्सल होला कि भनेर, तर त्यस्तो भएन। एक दिन एक्सेप्ट गरेँ र हाई भनी पठाएँ। उताबाट पनि राम्रो नै जवाफ पाएँ। बिस्तारै दैनिक जस्तो राति कुराकानी हुन थाल्यो। उनी हेर्दा ठिकै देखिन्थिन्, तर पनि अलिअलि ठट्यौली पारामा कुरा गर्थेँ। म पट्याउने सोचमा डुबेको हुन्थेँ। यसरी नै करिब 3-4 महिना बित्यो। न मैले भेट्न भने न कुनै गिफ्ट नै दिन सकेँ। तर दिउँ पनि म कसरी? मसँग न पैसा थियो न म रोजगार थिएँ। 3 महिनासम्म सम्बन्ध राम्रो नै चल्यो। त्यसपछि खटपट सुरु भयो। उनी सानो सानो कुरामा रिसाउँथिन्। म जहिले सरी भन्थेँ। रात दिन उनको तस्विर हेर्थेँ। यो माया होइन, आकर्षण हो भन्थिन् उनी। उनको बोलीमा छुट्टै मिठास थियो। लाग्थ्यो कि स्वर्गमा छु म। तर एक दिन ऐना भुइँमा झरे झैँ चकनाचुर भयो ती सपनाहरू। उनको मनमा म बस्न चाहन्थेँ, बसे जस्तो पनि लाग्थ्यो, तर यो मेरो कल्पना साबित भयो, त्यो भ्रम साबित भयो। उनको चाहना सायद अर्कै केही थियो होला, सायद उनी अर्कै केटा चाहन्थिन् वा अरू केही। उनलाई यो प्रश्न गर्ने हिम्मत मैले राखिनँ, किनकि मलाई त सम्बन्ध बचाउनु थियो। मैले जिन्दगीभरको विषयमा सोचेको थिएँ, समय बिताउने होइन। यतिकैमा एउटा कम्पनी छ, मैले काम गर्ने काम गर्छौ तिमी भनेर उनले भने। मैले पनि हुन्छ भनिहालेँ, नकार्नै सकिनँ। काठमाडौँ बसेँ। यसरी नै सँगै काम गरेको 2-3 महिना पनि हुन लाग्यो। खासै कुरा भएन। सुरु सुरुमा प्राय मलाई दिनहरू हुस्सु लागेको, अँध्यारो र नरमाइलो लाग्थ्यो। हरेक दिन त्यही अल्छी लाग्दो काम, त्यही समाज, त्यही छिमेकी, त्यही साथीभाइ। म त सबको कुरा सुन्दा सुन्दा आजित भइसकेको थिएँ। खै किन किन मलाई सानामा विद्यालय पढ्दा नि चयन थिएन। शिक्षकको जहिलेकै कुटाइले लाग्थ्यो कि विद्यालय नजान पाए पनि हुन्थ्यो। तर अहिले अफिस जान र काम गर्न साह्रै जाँगर लाग्छ, किनकि त्यहाँ मेरी उनी छिन्। फेसबुकमा विगतमा जे जस्तो भए पनि उनी मलाई सुरुदेखि नै जहिले अफिस पुग्दा गुड मर्निङ भन्थिन्। मैले सुरुमा कहिले भन्नु पर्दैन थियो। मेरो मनमा अनेक कुरा खेल्थे। साँच्चीकै आहा, आवाज पनि कस्तो मिठो, कति राम्री, अझ त्यो हरहर वासना आउने पर्फ्युम मेरो मनलाई त के, दिल दिमाग सबलाई जित्थ्यो। उनले हरेक दिन खाना खानुभयो, कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ, you make my day, आजको दिन कस्तो रहला है जस्ता भन्थे। फेसबुकमा भन्दा धेरै राम्री। म भने अँ ठिक छ नि, तपाईँको के छ, दिन राम्रो नै होला नि भन्थेँ र आफ्नो काम गर्थेँ। तर अझ उनीलाई धेरै कुरा गर्न मलाई जान्न मन थियो होला, तर म मेरो पारिवारिक समस्यामा अल्झिएको थिएँ। डर लाग्थ्यो, गरिब मान्छे, म कसरी कुरा गर्नु धेरै। कामका अलावा म बिहान बेलुका पठाउ गर्थेँ। घरको आर्थिक अवस्था कमजोर अनि जागिरी अनुभव पनि खासै नबटुलेको, यस्तै यस्तै गुण त मसँग थियो। उनी भने साँच्चै देवी जस्तै थिइन्। उनको घर काठमाडौँमा थियो। प्राय खाजा उनी घरबाट ल्याउँथिन्। खाजा खाने समयमा सबैलाई बाँडेर खाउन है भन्थे। मलाई भने विशेष रूपले भने जस्तो लाग्थ्यो। मैले खाजा नखाए पनि खाइसकेँ भन्थेँ, तर मेरो स्वर स्वभावले उनलाई थाहा हुन्थ्यो कि म भोको छु। उनी बस चुप बस्थिन् र मलाई खाजा बढी हुन्छ, तपाईँ खानुहोस् भन्थिन्। मलाई हेपेको जस्तो लाग्थ्यो। अफिसमा त्यतिका स्टाफ हुँदा हुँदै मलाई मात्र किन, उनको अर्को तर्क सुन्थेँ र बाँकी खाजा खाइदिन्थेँ। उनी भन्थिन् कि यो लकी ड्र हो, जसले मेरो खाजा धेरै खान्छ एक महिनासम्म उसलाई म नयाँ आइफोन गिफ्ट दिन्छु। मैले हतार हतार खाजा खान जान्थेँ। सबै उनको नजिक झुन्डुन्थे। म पनि अलि टाढा नै बस्थेँ, किनकि हाम्रो बारे सब स्टाफलाई थाहा नहोस् भनेर। उनको खाजा भने मैले पनि अलिअलि खाइदिन्थेँ। एक दुई दिन गर्दै दिनहरू बित्दै थियो। अब आइफोन सरप्राइज कसले पाउला त भन्नेमा होडबाजी थियो। मलाई पनि पूर्ण विश्वास थियो कि यो गिफ्ट मेरा लागि नै हो। यसरी नै महिना बित्यो। कम्पनीका सम्पूर्ण कर्मचारी राखी बोर्ड मिटिङ बस्ने भयो। आज कम्पनीमा नयाँ कर्मचारी आउने लक्षण देखिएको थियो। उद्घोषकले कार्यक्रम सञ्चालन गर्यो। एक घण्टापछि कम्पनीको नयाँ कार्यकारी प्रमुख तोकिनेवाला थियो। को हुन् त नयाँ सिइओ? हामी सबजना जान्न उत्सुक थियौँ, किनकि करिब 300 मिलियन डलर बराबरको कम्पनी जो चलाउनेवाला थियो। यसैबीच एक आवाज आयो, welcome to our owner भन्दै बोसलाई बोलाएर उद्घोषकले बिदा लिए। बोसले करिब 2 मिनट बोल्नुभयो, तर ती कुराहरू सबै कर्मचारीको लागि साधारण थिएन, किनकि त्यहाँ एक व्यक्ति हाम्रो सामुन्ने भएको, सँगै काम गरेको साथी, तर आज कम्पनीको मालिक बन्दै थिए। हो, उनी मेरो प्रेयसी नै थिए। सारा नाम थियो उनको। जब बोसले उनको नाम लिए म अक्क न बक्क भएँ। यति धनी केटी कसरी यस्तो साधारण जीवनयापन गर्न सक्छिन्, कसरी यति साधारण काम गर्न सक्छिन्? म चकित परेँ। उनको आँखामा भने छुट्टै चमक थियो। सबैले उनलाई बधाई दिए। मैले पनि बधाई छ मिस भने। धन्यवाद भन्दै उनी स्टेजतिर लागिन्। मेरा सपना कल्पना जे भन्नु सब टुट्दै थिए। मलाई के भन्ने के गर्ने भयो। अलिअलि लाज भए जस्तो, अलिअलि हिंताबोध भए जस्तो खसखस खसखस भइ नै रहन्थ्यो। साँच्चै जीवनमा यस्तो कसरी हुन सक्छ? यतिकैमा उनी स्टेज चढिन् र आफ्ना अभिव्यक्ति प्रकट गरिन्। सर्वप्रथम धन्यवाद सहित सबैलाई अभिवादन गरिन्। मसिनो स्वरमा आफू सानो पोस्टमा काम गर्दा मजा आएको र स्टाफहरू इमान्दार, मेहनती र मिलनसार भएको कुरा गरिन्। उनले आफ्नो बाचा पनि पुरा गर्ने निर्णय सुनाइन्। मलाई कता कता छुट्टै अनुभूति हुन थाल्यो। उनीप्रति अझ माया बढ्दै थियो। यसैबीच एउटा आवाज सुने, "The lucky winner is Mister Roman." मेरो मुटुको हावा फुस्कियो। मसँगै काम गर्ने साथी आज आइफोनको भागीदार भयो, त्यो पनि मेरो प्रिय मान्छेसँग। म निराश हुँदै कोठा फर्किएँ। मलाई खासै कसैले ध्यान दिएनन्। रुम नजिक पार्कमा आई धेरै बेर रोएँ। पछि आफ्नो त औकात नै छैन भने चित्त बुझाएँ। यसरी भोलिपल्ट अफिस दुखी हुँदै जाँदै गर्दा एउटा खबर सुने कि कम्पनीमा 100 कामदारलाई प्रमोसन गरियो। म पनि खुसी हुँदै गएँ। कम्पनीको सबैजनाको बढुवा भएको थियो, तर मेरो नाम लिस्टमा नै थिएन। म अफिस जाँदा सबैले मलाई हेरेर हाँसे, गिज्याए, मजाक उडाए। कस्तो अभागी मान्छे यो भनेर गिराए। सबले मेरो पार्टी यति गते, तिम्रो कहिले सोधै थिए। एकाएक सिइओ मेरो अगाडि आइन् र भनिन्, तिमी मसँग मेरो क्याबिनमा आऊ। मलाई निकाल्न लागेको अथवा के गल्ती गरेछु कि मेरो प्रमोसन पनि भएन भन्ने लाग्यो। म निन्याउरो मुख लगाउँदै क्याबिनभित्र बसेँ। उनले दीपक के छ भनिन्। मैले ठिक छु भनेर सटिक उत्तर दिएँ। उनले एउटा खाममा चिठी राख्दै भनिन्, "Get out from here, you are fired." म यो शब्द सुन्ने बित्तिकै खाम हातमा लिएँ, रुमतिर लागेँ। जागिर खोज्न लागेको दुःख, जागिरमा टिक्न गरेको दुःख सम्झेँ, परिवारको हालत सम्झेँ। रात पुरा रोएर बित्यो। बिहान उठेँ, नयाँ काम खोज्न जानु पर्यो भनेर रुम बाहिर निस्केँ। यसो सोचेँ, उनको सिग्नेचर चाहिँ कस्तो होला। फेरि भित्र पसेँ। खाम मैले डस्टबिनभित्र फालिसकेको थिएँ, त्यसमाथि पानी र फोहोर पनि थियो। तर उनको सिग्नेचर कस्तो होला भन्ने कौतूहलताले मलाई आजित बनायो। यसो खाम खोलेर हेरेको त "The best employee of the month award मलाई दिएको रहेछ। साथमा 12 लाखको चेक पनि रहेछ। म खुसीले गदगद हुँदै अफिस लागेँ। अफिसमा सबै फुल र माला लिएर मेरो पर्खाइमा रहेछन्। सबजना बधाई सर भन्दै मसँग हात मिलाउन थाले। यसैबीच गार्डले आएर मलाई सलाम ठोक्दै जय नेपाल साहब भन्यो। यो त सिनियर म्यानेजिङ डिरेक्टरलाई भनिने वाक्य थियो, जुन आज मलाई भनिएको थियो। म हर्षित भएँ कि कम्पनीको सम्पूर्ण गतिविधि मैले हेर्ने भएँ। उनले पनि मलाई बधाई दिइन्। यस कथा सेतोपाटीबाट साभार गरिएको हो।